ल हाम्रो प्रियजनलाई फेरि पनि स्वागत गर्दछु र फेरि पनि जय मसीह नमस्कार है। मेरो युट्युबमा तपाईहरुलाई चाहिँ स्वागत गर्दछु है। हाम्रो चाहिँ अस्ति मैले भिडियो चाहिँ राखेको थिएँ। हाम्रो चाहिँ भिडियोमा एकदमै त्यो ख्याल गर्न नपाएको कारणले गर्दा, हाम्रो चाहिँ ख्याल गर्न नपाएको कारणले गर्दा एकदमै झाडी भएको थियो। मेरो युट्युबमा गएर हेर्न सक्नुहुन्छ है। फुलहरू मिलाउन नपाएको कारणले गर्दा। तर अब अहिले चाहिँ यहाँ चाहिँ एकदमै झाडी थियो, यहाँ चाहिँ माटोहरू टन्नै थियो र यो माटोहरू सबै मैले यो बोराहरूमा कतिवटा बोरा, एउटा दुईवटा तिनवटा चारवटा बोरा र यो आँप रोपेको यो बोरामा पनि माटो राखिसकेको छु, राखेर हालिसकेको छु है। राखेको कारणले गर्दा यहाँ चाहिँ सरसफाइ भइसकेको छ। माथि एकदमै झाडी जस्तो भएको थियो, सर्पहरू पनि चाहिँ आउने डरहरू थियो, कता कता सर्पहरू पनि देखिरहेको थियो भन्ने कुराहरू यहाँ यता छेउको छिमेकी नानीले भनिरहेकी थिइन् है। त्यो भएको कारणले गर्दा तपाईँहरूलाई देखाउन चाहेँ। यहाँ पनि यो अब सेबीको झालहरू छ, यो पनि झालहरू तलपट्टि पनि यस्तो समय मिलाएर मैले चाहिँ सरसफाइ गरेर यो सिँढी पनि कोठा गर्ने समय मिलाएर गर्नेछु भनेको छु, सोचेको छु है। त्यो बेला पनि तपाईँहरूलाई चाहिँ म देखाउने छु प्रियजन। फेरि पनि मेरो हिजोको काम जुन आज युथको जेनजीको हिजोको छुट्टी थियो, ए नेपाल बन्द थियो, त्यो नेपाल बन्दको अन्तरालमा मैले पनि आफ्नो यहाँ लगभग 3 बजेदेखि 3-4 घन्टा लगाएर यो सबै मिलाएको छु है। यहाँ चाहिँ झाडीहरू यति धेरै झाडी, ल हेर्नुहोस्, यस्तो झाडीहरू सबै फाँडेर यता म राखेको छु। एकदमै फोहोरो भएको रहेछ। मेरो युट्युबमा हेर्न सक्नुहुन्छ कस्तो थियो चाहिँ त्यो झाडीहरू है। हुन्छ प्रियजन, फेरि पनि यति नै भन्दै यो सम्झनाको लागि हुन्छ भनेर नै मैले यो भिडियो बनाएको छु है। त्यही भएर यहाँ चाहिँ ड्रागन फ्रुटहरू पनि छन्, यिनीहरूलाई पनि यस्तो मिलाएर फेरि उस गर्नेछु। यो आँपलाई पनि धेरै आँपहरू थिए, आँपलाई पनि मैले यस्तो बेर्ना जस्तो गराइदिएको छु है। पछि चाहिँ कलमी गर्नुपर्छ कि भन्ने सोचिरहेको छु। यो आँपलाई चाहिँ हामी नर्सरीमा जान्छौँ है, नर्सरीमा गएर 100, 150, 200, 250 तिरेर चाहिँ हामी ल्याउँछौँ। यसलाई पनि मैले कलमी गर्छु भनिरहेको छु, सोचिरहेको छु है, के कसरी हुन्छ। हुन्छ प्रियजन, म यति नै राख्न चाहेँ। यो मेरो भिडियो मेरो युट्युबमा गएर सब्सक्राइब गरिदिनु होला। यो सबै सम्झनाको लागि राखौँ, किनभने मान्छेको जीवन हो, कुन बेला के हुन्छ, कहाँ जान्छौँ है थाहा हुँदैन, कस्तो अवस्थामा हुन्छौँ। तर युट्युबमा भयो भने सबैले देख्न पाउँछन् भनिकन मैले यो सोच विचार गरेको कारणले गर्दा यो भिडियो बनाउने मेरो त्यही नै हो। पछिको सम्झना हुन्छ, हेर्नलाई आफूलाई काम लाग्छ भनेर हो प्रियजन। त्यो कारणले गर्दा हुन्छ प्रियजन, जय मसीह एन्ड नमस्कार, स्वागत छ है।